नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज फेरि एउटा राजनीतिक विवाद भ्रष्टाचारमा बुझिएपछि शक्तिशाली गृहमन्त्री सुदन गुरुङको नाम अहिले मनी लन्ड्रिङसँग जोडिएर अथवा सम्पत्ति शुद्धिकरणको मामिलामा छानबिन को दायरामा रहेका दीपक भट्टसँग जोडिएर आएको छ। आरोप लाग्नु अपराध सिद्ध हुनु होइन, तर अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आएको छ त्यो एउटा मिड टर्म पोल अथवा मध्यावधि चुनावमा उक्त पार्टीले बहुमत हासिल गरेपछि आएको छ र मध्यावधि चुनाव निर्धारित समयभन्दा 2 वर्ष अगाडि हुनुको कारण एउटै थियो, यसभन्दा अघिल्लो सरकार अथवा केपी ओलीको सरकार, नेपाली कङ्ग्रेसको सरकार, माओवादी सरकार र बिचमा यो 2 दशकमा थुप्रै भ्रष्टाचारहरू भए र भ्रष्टाचार पारदर्शी रूप लिँदाखेरि मुलुकको सत्तामा विश्वसनीयता रहेन र सरकार उत्तरदायित्व भएन। सरकार उत्तरदायित्व नहुने भनेको डेमोक्रेसीले काम नगर्ने भन्ने मान्यताका बीचमा भ्रष्टाचारको विरुद्धमा जुन एउटा विरोध प्रदर्शन भयो, सरकारले त्यसमा अत्यधिक बहुमत प्रयोग गर्यो, अत्यधिक बल प्रयोग गर्यो। 78 जना युवाहरू धेरैजसो 2-3 जना छोडेर मारिए। त्यसका कारण केपी ओलीको राजीनामा, उनी राजीनामा दिन बाध्य भए र अनि त्यसपछि सम्पन्न चुनावमा भ्रष्टाचार मुद्दा बन्यो। भ्रष्टाचारको विरोधको आन्दोलन मानिएको त्यो भदौ 23-24 गतेको उसमा विरोध प्रदर्शनका एउटा नायक जस्तो बनेका व्यक्ति खलनायक बन्नु हुँदैन भ्रष्टाचारमा भन्ने मान्यता हो। त्यसैले स्पष्ट कुरा के हुन्छ भनेदेखि भ्रष्टाचारप्रति जिरो टलरेन्स, खास गरेर बालेन सरकारको त्यो मान्यता, घोषित अघोषित मान्यता भएकोले एउटा त सुदन गुरुङले सायद प्रधानमन्त्रीलाई त्यो अवसर दिनै हुँदैन उनलाई स्याक गर्ने। उनले छानबिनको दायरामा पर्ने पक्का देखिएपछि आफैले नैतिक जिम्मेवारी लिएर राजीनामा गर्नु उपयुक्त हुनेछ। र अर्को, साबित भएको छैन भनेर प्रधानमन्त्री बालेन शाहले पनि उनको निरन्तरतालाई सहेर बस्नु भ्रष्टाचारलाई सहनु जस्तै हुनेछ र यो सरकारको औचित्यमाथि प्रश्न उठ्नेछ। किनभने जुन सरकारले भ्रष्टाचारको यति गम्भीर यत्रो व्यापारिक साँठगाँठ, गृहमन्त्रीको एकजना सम्पत्ति शुद्धिकरण मामिलामा जोडिएका व्यक्ति, छानबिनका दायरामा परेका व्यक्तिसँगको साँठगाँठलाई अस्वीकार गर्ने भनेदेखि यो सरकारले कुनै पनि भ्रष्टाचारको मामिलालाई अगाडि बढाउन सक्दैन अथवा छानबिन गर्न सक्दैन। तर हामीले यो कुरा भनिरहँदाखेरि हामीले के पनि मान्नुपर्छ भने सायद प्रधानमन्त्री बालेन शाहले यो कुरा अरूले भन्दा बढी बुझेका छन्। किनभनेदेखि सुदन गुरुङलाई कारवाही नगर्नु भनेको सुदन गुरुङलाई बचाउ गर्नु हो र भ्रष्टाचारका जुन प्रमाणजन्य मामिलाहरू छन् त्यसको बचाउमा लाग्नु हो। र त्यसले आज उनले सुदन गुरुङलाई माथि कारवाही गर्न हात कमायो भनेदेखि भोलि उनी आफै जनताको आक्रोश, जनताको अविश्वासको शिकार हुनेछन्। मामिला छानबिनमा छ। सुदन गुरुङका अनेक अनुहार हामीले देखेका छौँ। उनी एउटा भ्रष्टाचार विरोधका अभियन्ताका रूपमा प्रस्तुत भए, फिलान्थ्रोपिक अथवा परोपकारी, सङ्कटमा परेका कोभिडमा, भुइँचालोमा अथवा भदौ 23-24 को आन्दोलनमा पानी खान नपाएका व्यक्तिहरू, उनीहरूको उद्धारमा उनी लागेका छन्। अर्को हिंसाका घटनाहरूमा पनि उनको संलग्नताबारे अनेक अड्कलबाजी गरिएको छ र उनका अहिले हालै जुन सम्पत्ति विवरण उनले जारी गरेका छन् त्यो पनि कति पनि विश्वसनीय छैन अथवा विश्वसनीय छैन नभनौँ, त्यसलाई त्यो शङ्काको घेरामा छ, उनले थप पुष्टि गर्नुपर्नेछ। तर अर्को कुरा के छ भनेदेखि उनले दीपक भट्टसँगको आफ्नो व्यापारिक अथवा लगानीको साझेदारी त्यसलाई लुकाए। त्यसले गर्दाखेरि उनमा एउटा गिल्टी फिलिङ छ, मैले यो बाहिर ल्याएँ भनेदेखि म दोषी मानिन्छु, भ्रष्ट मानिन्छु भन्ने यो त छानबिनको विषय हो। तर अहिले स्पष्ट कुरा छ, जुन आधारमा टेकेर यो सरकार आयो सत्तामा, बालेन सरकार, त्यसका गृहमन्त्री अथवा कुनै पनि मन्त्रीका रूपमा सुदन गुरुङलाई त्यहाँ मन्त्री परिषदमा बस्ने अधिकार छैन नैतिक रूपमा, राजनीतिक रूपमा। यदि उनले त्यो नैतिक चरित्र देखाउँदैन भनेदेखि त्यसमा एक्ट गर्ने जिम्मेवारी शुद्ध रूपमा अथवा एक्लै प्रधानमन्त्री बालेन शाहको हो। हामी आज यति नै छोटो एक्सन हेरौँ, प्रधानमन्त्रीले अबको केही घन्टामा के गर्नेछन्, त्यसपछि फेरि यो घटनालाई लिएर हामी उपस्थित होला। अहिलेलाई म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।